बुढीले चाहिँ त्यहाँनिर भाँडामा चामलहरू पनि लाउन थालिसकेको छ। भाउजूले चाहिँ यहाँनिर तरकारी पकाउनु हुँदै रहेछ, साग लाएर पुरा यहाँ मासु। ल दुईवटा पोथी चाहिँ यहाँनिर पसेछ र एकै ठाउँमा अटिरहेको छ अट्नु चाहिँ यसरी। सबैले चाहिँ यहाँ के बनाउनु लागेको हो नि, टक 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 गर्दै खेलिरहेछ। ल यहाँनिर चाहिँ बुढीले मासु काटिसक्नु लागेको छ, करेला लिएर आउनुभएछ।
ल ए हाम्रो घर हेर्नु होला। आजको भिडियो मैले बनाइनँ, आजको भिडियो चाहिँ मैले बनाइनँ तपाईँहरूलाई। हामीले घर चाहिँ पर्फेक्टली डिजाइन निकालेको छु। खै त भिडियो देखाइदिन्छु।
डिजाइन चाहिँ यस्तो छ। दाजुले चाहिँ यहाँनिर छोरोलाई लिटो दिँदै दिँदै बसिरहनु भइरहेछ। साइली बुहारीले चाहिँ छोरो अठाइराख्नु भइरहेछ। बोजू पनि यहाँनिर आइपुग्नु भएछ है। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो घर यतापट्टि पहिला बल खेल्ने ठाउँबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि ठ्याक्कै मैले आजको भिडियो चाहिँ 5:30देखिको चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हाम्रो खानाहरू खाएको आउने छ भिडियोहरू चाहिँ अब खासै रात परिसक्यो, त्यसैले अरू कामहरू गरेको चाहिँ देखाउनु पाइएन। सकेसम्म हजुरहरूले माया गरिदिनु होला है त। अनि ठ्याक्क आज चाहिँ मौसमहरू पनि एकदमै धेरै मजाले धुम्मिरहेको थियो। मौसमहरूको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ हेर्नुहोस् त्यस्तो छ। मेरो फोनले चाहिँ खासै राम्रो देखाउँदैन, त्यही पनि यसो अलिअलि देखाउने कोसिस गरेको हजुरहरूलाई। ल हेर्नुहोस् त्यस्तो छ हाम्रो घर त्यता छ, एकदमै धुम्मिरहेको छ। बुढोले चाहिँ यहाँनिर खाना पकाउनुको लागि सामानहरू पनि ठिक पारिसकेको रहेछ। कुकुर चाहिँ भुक्दै गयो माथि, कहाँ पुग्यो हिँडेको, उहाँ पुगिसक्यो, कता हिँडेको हुनु चाहिँ भुक्किएर गएको थियो। यसरी धुँदैछ। ल त्यहाँनिर पानी भन्दा पनि चौलानी फाल्नु चाहिँ उहाँ पर गइरहेछ बुढीले सुँगुर चारोमा।
हाम्रो एउटै हिजो चारो पकाएको एउटैको मात्रै खराङको पानी हुँदो रहेछ।
ठुलो ठुलो भाँडाको नि त। ल भाउजू चाहिँ छोरा निकालेर त्यहाँनिर हाँस्नु हुँदैछ है।
सन्जोग कसले बोलाउनु बुझ आमै हाँसेको लौ के गर्नु
ल हिँड्नु अब चाहिँ फाइनली गाइज सकियो। बुढीले चाहिँ त्यहाँनिर भाँडामा सामानहरू पनि लाउन थालिसकेको छ।
अन्त लगै पनि सक्यो त।
घलो बुढी चाहिँ कम्मरमा हात लगाए है, धुवाले पनि आँखा चिम्रो पार्छ। बुढीले चाहिँ यहाँनिर मासु काट्नु पनि सुरु गरिसकेको छ।
मासु खाने?
अनि दाजु चाहिँ यहाँनिर छोरोलाई मासु खुवाउनुलाई ठिक पार्दैछ,
आज टङ्ग सुँगुर काटेको छु, खुवाउँ भनेको।
हेर्दैछ केटो चाहिँ। मासु खप्पै खाए।
चिसो रहेछ। ल।
मासु भेट्यो भने चाहिँ म खाँदैन।
मासु खाएको
यो त हुइसक्यो खाला।
त्यसको मासु सुकिएको होला।
अर्को मेजोमा।
केटो चाहिँ मजाले खाँदै थियो, मुख चिल्लै पारेछ नि त। हो कति खायो, मुख चिल्लै बनायो त। ल खाऊ खाऊ, म एउटा खाइदिन्छु।
मासु खाने भने
भाइ पनि आइपुगेछ।
के छ छेर्नु चाहिँ नछेर्नु है राति। सुपारी के राम्रो
भाउजूले चाहिँ यहाँनिर तरकारी पकाउनु हुँदो रहेछ, साग लाएर पुरा यहाँ मासु यसरी राखेर चाहिँ छेउमा मासु नै पकाउनु भएको रहेछ भाउजूले चाहिँ, होइन भाउजू?
हजुर।
हजुर भन्नुहुँदैछ। अनि कति काट्नुभयो भाउजूले त? मलाई पुग्छ होला नि त भाउजू?
पुग्छ।
पुग्छ अरे मलाई पुग्नु चाहिँ। यहाँ पनि यत्रो राखिराख्नु भइरहेछ भाउजूले चाहिँ मासु चाहिँ यति राख्नु भइरहेछ चोयामा उनेर पुरा। अनि त्यहाँनिर पनि त्यत्रो पकाइराख्नु भइरहेछ। अनि भाउजू चाहिँ कतिखेर पाक्छ त भनेर हेर्नुहुँदैछ। भाउजूले चाहिँ नुन लाउनु हुँदैछ यहाँनिर।
के के चल्दैछ?
दाजु पनि यहाँ छोरालाई मासु दिँदै आइपुग्नु भएको रहेछ।
बोसेको चोर्से
पुरा मुख चाहिँ चिल्लो बनाएछ छोरोले चाहिँ, गर्दै बसिरहेछ। भाउजूले यहाँ चलाउनु हुँदैछ।
सक्यो।
पोथी यहाँको कहाँ गयो नि? पर लागेको महिला
त्यो छैन, त्यहीँभित्र छ, यहाँ
कहाँ गयो त? दुइटै पसल त्यहीँ अटेको।
त्यहीँ छ, दुइटै छन् चाहिँ। साग चाहिँ एकदम धेरै पकाउनु भएछ भाउजूले। मासु त हराएछ त भाउजू।
भित्रभित्र छ।
हजुर भित्रभित्र छ अरे भाउजू।
हजुर। अब बिस्तारै बिस्तारै निस्किन्छ।
चलाउनु त चाहिँ हाँस्दै भाउजू चाहिँ। ल दुईवटा पोथी चाहिँ यहीँनिर पसेछ र एकै ठाउँमा अटिरहेको छ अट्नु चाहिँ यसरी। ए चल्ला ठुङ्छ कि के हो, च्याट पारेर त। सबैले चाहिँ यहाँ के बनाउनु लागेको हो नि, टक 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 गर्दै खेलिरहेछ।
ल यहाँनिर चाहिँ बुढीले मासु काटिसक्नु लागेको छ। मासु पनि काटिसक्यो बुढीले चाहिँ यहाँनिर। बेलुकाको सिन चाहिँ यता उँधोपट्टि पनि किचनको लागि टिन हानिसकेको छ भर्खरै। अनि यहाँनिर हेर्नुहोस् यस्तो भइसकेको छ। बुहारीले चाहिँ त्यहाँनिर दिउँसो करेला उसिन्नु भइरहेको थियो, लिएर आउनु हुँदैछ।
पनि छैन।
हुन्छ शैली, करेला लिएर आउनुभएछ।
ल ए हाम्रो घर हेर्नु होला। आजको भिडियो मैले बनाइनँ, आजको भिडियो चाहिँ मैले बनाइनँ तपाईँहरूलाई। हामीले घर चाहिँ पर्फेक्टली डिजाइन निकालेको छु। खै त म भित्र देखाइदिन्छु।
डिजाइन चाहिँ यस्तो छ।
ल घरको डिजाइन चाहिँ तपाईँहरूलाई यस्तो छ हाम्रो।
म करेला खान्छु है त।
आज मैले हाम्रो च्यानलमा भिडियो पनि राखिनँ किनभने समय अलिकति कम कम भएको कारणले। ल हेर्नुहोस् है डिजाइन, घरको डिजाइन यतापट्टि अब जस्ता बस्छ किनभने यता बछेटा लाग्छ क्या, यो कुचेको चाहिँ लाउँदिनँ, यो त्यतिकै यसो हराएको मात्रै देख्न सक्नुहुन्छ। रात परिसक्यो तर केही छैन। हाम्रो रामपुर सर दाइहरू हुनुहुन्छ यसमा। त्यही हो गाइस, म चाहिँ चट्टै यहाँनिर अहिले काम सकेर बसिरहेको छु भनौँ। रात परिसक्यो निकै नै। ल है हजुरहरूलाई के कस्तो लाग्यो डिजाइन? जतन गरेर भित्र राखेको रहेछ जस्ता चाहिँ। त्यही हो दाउरा
हाम्रो चाहिँ खानाहरू पनि उम्लिसकेको छ र बुढीले यहाँनिर चलाउँदैछ। खाना चाहिँ एकदम मजाले पाकिसके जस्तो छ, खराक खराक पार्दैछ यहाँनिर। यस्तो भइसकेको छ हाम्रो खाना। त्यहाँनिर बुढीले चाहिँ पाठालाई चारो तताएर लगाइदिने अरे, अनि त्यहाँ तताउँदैछ। बहिनी पनि अघि नै ढिल मारेर बसिरहेछ। बुहारी पनि यहाँनिर आएर आइगर्नु हुँदैछ, दिनभरि गल्नुभयो कि र हाँस्नु हुँदैछ यहाँनिर बसेर टक्क पारेर। अनि दौरो पारामा चाहिँ बसेर बुहारी चाहिँ बुढीले त्यहाँनिर चारो मागो फुवा फुवा गर्दा फुकेको फुकेको छ। ल जायो घोप्टेको हेर, घोप्टेर हाँस्दैछ मुसमुस।
लजाइ लजाइ।
साइला त्यो भाउजूलाई नानीले आची गर्दैछ भन् भन्।
ल हेर्नुहोस् है यहाँनिर सबैजना बसिराख्नु भइरहेछ, आपा आमा सुर्ती खाँदै। दाजुले चाहिँ यहाँनिर छोरोलाई लिटो दिँदै दिँदै बसिराख्नु भइरहेछ। साइली बुहारीले चाहिँ छोरो अठाइराख्नु भइरहेछ।
ओत्रो निदाउ किन्छ त भयो। ए
आमाले चाहिँ सुर्तीको धुवाँ एकदम मजाले।
ए कस्तो रहेछ ल भाग्यो भने माथिबाट खाँदै तलबाट डिलिट गर्दै।
आमा आयो, आमा आयो।
तातो पानी तताउ तताउ एक किटली
आमा खै,
खाना तरकारीहरू पनि पाकिसकेछ यहाँनिर चाहिँ।
आमा खै।
बाबुजी चाहिँ यहाँनिर भर्खर आइपुग्नु भएछ बाहिर गएर।
नुन लाग्यो लागेन तरकारी चाख्नु।
हेर्नुहोस्
आची गरेर पुरै भइसक्यो त।
तरकारी पकाउनुलाई यहाँनिर बुढीले चाहिँ कराईहरू पनि बसाइसकेको रहेछ। तेल पनि अलिकति रहेछ, ठिक्क लाउँ है। सुँगुरको मासु बलियो छ फेरि
देख्नु सक्नुहुन्छ अनि भन्नुपर्छ।
पकाउनु। भाइ चाहिँ यहाँनिर गेम खेल्दै बस्नु।
म चाहिँ क्यान्डी क्रस लभर परेँ, एकछिन समय मिलाएर गेम खेल्दैछु। कति भनेपछि 399 लेभल पुगेको छ मेरो क्यान्डी क्रस चाहिँ। समय मिलाएर खेल्ने गर्छु, यसो दिमाग कतिको होइन घुम्छ भनेर, तर दिमागै लाउन नसकिने, हारिहालिन्छ कहिले पनि हारिहाल्छ।
क्यान्डी
399 लेभलको गेम चाहिँ म हारिसकेको छु, फेरि प्रयास गर्छु एकचोटि
के कस्तो हुनेछ त, जित्ने कि हार्ने हो भन्नेमा हुन्छ कुरो चाहिँ।
के कस्तो हुन्छ हेरौँ।
Candy crush game
जता छ नि माया उतै नडर, लमजुङ डाँडामा हावा सरर, जता छ नि माया उतै नडर।
10मा 5 जितेन।
50 पिस जिते।
जिते जितेन।
जिताली।
खाइदियो।
हल्का हल्का।
अल्टा अल्टा।
अन्त
म नि एक दिन न एक दिन किन्छु भन्दै के। यस्तो हो। हजुर,
हजुर बोजू, पाक्दैछ, बस्नुहोस् है।
पाक्दैछ बोजू।
बोजू पनि यहाँनिर आइपुग्नु भएछ है,
म पनि आइपुगेँ है।
माथिदेखि आइपुग्नु भएछ ठक्क पारेर।
फेरि घर कता गयो त मैला?
ए उँधो पो झर्नु हुँदै थियो दाजुहरू त, अघि कान्छा भाइलाई भन्नु पठाएको थिएँ बोजू, कान्छा भाइलाई भन्नु पठाएको थिएँ, केही भन्नुभयो कि होइन भाइले?
ओ आउँछ कि के भन्दैछ?
हजुर आउनु चाहिँ आउने अरे, एकछिन पुगेर चाहिँ आउने भनेर त्यहाँ माथि खबर दिनु है भनेर भन्नुहुँदै थियो।
ओ त्यसो
हजुर आउनु चाहिँ आउने नै भन्नुहुँदै थियो।
अनि खानाहरू पकाइसके आउँदैन।
हजुर
तल कृष्ण नानातिर पुग्नु भयो।
हजुर उँधो झर्ने भन्नुहुँदै थियो।
त्यसो आउँदैन होला, सबै गयो होला।
हजुर सबै नै जानुभएको छ जानु चाहिँ। ल यहाँनिर चाहिँ रस लाउने बेला पनि भइसकेको छ हाम्रो तरकारीमा चाहिँ
50 ल्याइदिइहाल्नु नि, होइन? होइन, 50 ल्याइदिइहाल्नु नि।
हावा सरर
दाजु भनेको यस्तो हुनुपर्छ नि।
जता।
रस पनि लगाइसकेको छ, तर अलिकति
मलाई 50को रिचार्ज फकाउँदैछ बहिनीले, मसँग पैसा छैन।
अहिले बहिनी खुसी भएर फेरि
अस्ति नि त्यत्रो हाल्दै 250 हाल्दै
फेरि त्यो गरिहाल्यो कि गफ हानिहालेको।
250 हालिदिएको अस्ति एक महिना क्याम्प बिताउनु।
एक महिनाको वेतन हो 250, बहिनीकोमा 50 300 हो,
250 एक महिनाको आउँदैन त।
ठगेर हेर्न गाइस, बहिनीले ठगेर
299 आउँछ।
ठग्ने भनेको दाजुहरूलाई त नि।
बहिनी कम्ती बाटो छ।
पैसा नभएको बेलामा ठगेको ठगेको। हजुर बलिष्ठ मस्त मस्त। ल बाई बाई।
मस्त मस्त के भनेको मस्त मस्त।
भाउजूले चाहिँ मासु चाहिँ खाइसक्नु भएछ त्यहाँनिर। एक चोक्टा चाहिँ ऊ माथि देखाइरहेको छ।
ओइ न
अनि दाजुले चाहिँ यहाँनिर खानु हुँदैछ।
मासु देखाइदेऊ त दर्शकहरूलाई।
ल मासु
म त टोकिसकेको छु।
यता देखाउनु त भाउजू, मजाले टोक्नु भयो अरे।
हजुर, एकम टोकेँ।
त्यो टोक्नु भयो अरे। दाजुले चाहिँ खप्लकै खानुभयो
है माछा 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 माछा
यहाँनिर। अनि छोरो पनि यहाँनिर
ऊ त थाल लल्ली पखाला।
कोप्पासँग पुरा मजाले खेल्दैछन्।
ल
आमाले चाहिँ यहाँनिर मासु खुवाउनु हुँदैछ छोरोलाई।
वाह वाह
धेर नखुवाउनु, फेरि पखाला चल्छ नानीलाई।
भयो।
चल्दैन होला।
यहाँ
भाउजू चाहिँ यहाँनिर पुरा हतारले खानु हुँदैछ।
भेटेको
हजार छैन।
हतारले होइन भाउजू, त्यसो भनेको झन्डै नाकबाट निकाल्नु भयो खाना चाहिँ भाउजूले। मासु चाहिँ त्यहाँ माथि भारमा पनि झुन्डिरहेको छ दाजुहरूकोमा चाहिँ
हाम्रोमा छ दुई तिन छाकलाई दुईजना बुढाबुढी छ।
दुई तिन छाकलाई। छोरो पनि पुरा खेलिरहेको छ मजाले।
यता हो, यता।
मासु ल मलाई चाहिँ भाउजूले मासु कति चाहिँ दिनुभयो त यहाँ हेरौँ है त। ल मासु मलाई भाउजूले यति दिनुभएछ मलाई भाउजूले मासु चाहिँ।
पाँचवटा।
ल त्यही पनि यो मन राख्नु पर्यो खाइदिएर।
ओइ उता उता
यता यता हौ, यता सन्जु। मुखमा छ कि छैन कि?
म पनि यहाँनिर खाँदैछु भाउजूहरूले दिनुभएको मासु।
आहा यता फालिसके खाँदैन होला।
भाउजू हाँस्नु हुँदैछ, दाजुहरू यता खानु हुँदैछ।
ल ल ल
म चाहिँ खासै हाँस्दिनँ यस्तो शुभ कार्यमा, खाइसकेपछि हाँस्छु।
ए अटाउने हो कि उतालाई झोल खाने?
त्यो म के गरेको?
मुलो नानीलाई खुवाउँछु भनिदिएको।
पानी खाँदा हुन्छ।
हुन्छ, चोकै बस्को कि
यतै सुँगुरको मासुमा लाएर खाने साग है।
सूर्यकला।
ल यहाँनिर
देवकला निरकला।
तरकारी पनि उम्लिसकेको छ। यता हाम्रो भाइ चाहिँ गायक भएर बसिरहेछ।
म पछि भोइस अफ नेपालमा गयो भने सपोर्ट गर्नु ल, मलाई भोट हाल्नु है।
ल
म केही कठिन कार्यले जानु पो सक्छु कि भन्ने एउटा हुन्छ नि। यसरी मान्छेलाई म हँसाइदिन्छु। भोइस अफ नेपालमा गएर पनि म दह्रो हँसाउँछु
कसरी?
अहिले हाँसेन।
ए एकदमसँगले भनेर।
मणिकला।
हाँसी टाल्यो एउटा कलाले। माथि माथि लेखमा जाँदा तिन पानीले लगेड्यो,
अलि उँधो छ
ए तिन पानेले लखेटो
कसको भाग गयो नि?
कुकुरको
भाउजूले भात पस्किँदा
मैमा पस्किएको, ए भातै झर्यो
पोख्लोकै भुइँमा झऱ्यो,
भातै पर्यो,
पोख्लोकै भुइँमा झऱ्यो। धानको भात झुसी मन खुसी, थ्याप्ले भात फत्क्यो मन भत्क्यो,
खै हजुर खै।
माथि छ, नानी पठाएको छ।
थ्याप्ले भात फत्कियो मनै भत्कियो।
फर्केर हेर्न मन।
बोला बोला, छिटो झर्नु भनेर मिल्दैन भने तल
आपा चाहिँ यहाँनिर चारो साह्रै भएछ।
अनि आगो ताप्दै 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 बसिराख्नु भइरहेछ। आमाले चाहिँ यहाँ जाँड पनि ठिक्क पारेर बसिराख्नु भएको रहेछ।
हात मिलाउन न त आमा।
बहिनी चाहिँ हात मिलाउनु भन्दैछ।
यस्तो पनि हुन्छ हात मिलाएको।
यहाँ ए आमाको र मेरो हात।
हो त होला।
सुन
कालो र सेतो।
नाना
आपाबाट सुरु भइसकेको छ यहाँनिर। मासु आयो है,
म वरिपरि आउँछु है त। अनि
मासुको भाग।
मैले खाइसकेको छु, नमस्ते गर्ने।
खाइसकेपछि पनि नमस्ते गरेको छ। मिलुलाई पनि राख्नु तरकारी।
ए
ए
खै मासुको चोक्टा चाहिँ मलाई पनि देऊ न हौ एउटा। भयो जिस्काएको त सबै पो दिन्छ त,
म त फेरि लोभ गर्दैन।
लोभ नगरेको त्यो, लोभ गरेको नि
साइला कता
कस्तो तातो हौ आगोमा पकाएको जस्तो।
आगोमै पकाएको त।
भाउजूले त किरा यहाँ छ।
त्यस्तै नाच्ने।
कहाँ बस्ने?
यहाँ छ त किरा।
ल ठिक्क मेरो त्यो पहिला गुरु श्री धामी यसरी नै नाच्थ्यो त हेर्नुहोस् त भाइ, त्यसरी नै नाच्दै।
त्यसले झन् निस्किनु पर्छ के।
कता बस्ने?
कता भयो? उता
ठाउँ छ त यहाँ।
कता बस्ने हो र?
परतिर।
पछाडि पछाडि त बाटो छैन।
ल
मासु र भात खतरा खाँदैछ बुढीले।
बहिनीले मासु र भात भेटेको मजाले खायो अरे।
बाइदिनु के खाने दिनु है।
सुँगुर पाठाहरूले पनि मासुको गन्ध पायो भने खतरा खान्छ है।
कहिले
सुँगुर पाठा राम राम धुवाले गर्दाखेरि नि के।
कसैलाई तातो भएको छैन है, हक्की हौ खान्छ त नि।
जन्मेदेखि भएको अझै प्लास्टिक पुगेको छैन त।
सँगसँगै त हामीले। हो।
ल हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि आपाले चाहिँ त्यहाँनिर सुर्तीहरू खानुलाई सदुपाइ गर्दैछ।
बिचारा हो।
बुढी त्यतातिर बसिरहेछ, दाँत कोट्याउँदै मासु अड्के जस्तो छ। अनि आपा त्यता, भाइ त्यता, आमा त्यता, बुहारीहरू त्यता, बहिनी त्यता, दाजु यता।
हो र
अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिनु पर्ने हुन्छ।
पहिला पहिला त हुन्थ्यो के त्यो, मेरो अहिले खुट्टा ठुलो छ नि त यस्तो।
अनि म चाहिँ यता छु, भाइ चाहिँ सुत्नु गइसकेको छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला।
ल ल ल ल
फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसँग। अर्को भिडियोमा भेटौँ है त।
यस्तो गर्दा
हस् त, धन्यवाद, बाई बाई।